उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काठमाडौँको बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। महोत्तरीको जलेश्वरका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत सहित 12 जनालाई भ्रष्टाचारको मुद्दा।
काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको सिप मेलामा प्रविधि, श्रृङ्गार तथा पाक कलामा युवाको आकर्षण, तालिमपछि रोजगारी पाउने र स्वरोजगार बन्नेमा ढुक्क।
जति पनि अहिले सिप सिकिराख्नु भएको छ उहाँहरू सबैजनाले रोजगारी चाहिँ अवश्य पाउनुहुन्छ। थोरै पुँजीमा पनि आफै अन्टरप्रेन्योर पनि बन्न सक्नुहुन्छ क्या। यो चाहिँ एकदमै सुनौलो मौका हो।
विद्युतीय गाडीको भन्सार शुल्क यथावत राख्न र बढाउन दुवै खालका सुझाव आइरहेका अर्थमन्त्री पुनको भनाई। भन्सार बढाएर गरिबलाई निशुल्क बिजुली र विद्युतीय चुलो बाँड्न अर्थविद गौचनको सुझाव।
इन्धन अभावका कारण रफा अस्पताल थप 3 दिन मात्रै चल्न सक्ने डब्लुएचओका प्रमुखको चेतावनी, सयौं बिरामीको ज्यान जान सक्ने भन्दै चिन्ता व्यक्त।
र पूर्वाधार विकास र खेलाडीलाई प्रोत्साहनका लागि बजेटको अभाव रहेको खेलकुद मन्त्री श्रेष्ठको गुनासो। आइपिएल क्रिकेटमा आज पन्जाब र बेङ्गलुरु खेल्दै।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ, कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन। यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रवृत्तिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भिर मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भ्रिकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। आज 52 जना प्रदेशसभा सदस्यको हस्ताक्षरसहित प्रदेश प्रमुखको कार्यालय समक्ष दावी पेश गरेका कार्कीलाई प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। गैराती प्रदेश प्रमुखले 48 घण्टाको समय दिएर मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। आज बिहान एमालेका हिक्मत कार्कीले सरकार गठनको लागि बहुमत सदस्यको समर्थनसहित दावी पेश गर्नुभएको थियो। कोशी प्रदेश प्रमुख खापुङले हिक्मत कुमार कार्कीका समर्थक सांसदलाई सशरीर उपस्थित भएर शनाखत गराएपछि मात्रै मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। हिक्मत कार्की यसअघि पनि दुई पटक कोशीको मुख्यमन्त्री बनिसक्नु भएको छ। यसअघि कोशी प्रदेशसभाको विशेष अधिवेशनले मुख्यमन्त्री केदार कार्कीको सरकार अल्पमतमा परेको भन्दै विश्वासको मत लिन निर्देशन दिएको थियो। तर केदार कार्कीले विश्वासको मत लिन अस्वीकार गर्नुभएको थियो। बरु असंवैधानिक तरिकाले आफूलाई हटाएर नयाँ सरकार गठनको आह्वान गरेको भन्दै केदार कार्कीले आज सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ। रिटमा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदर गर्न माग गरिएको छ। यस्तै हिक्मत कार्कीलाई मुख्यमन्त्रीको काम कारबाही नगर्न नगराउन र आफूलाई मुख्यमन्त्रीको जिम्मेवारी बहाल गर्न अवरोध नगर्न नगराउन समेत अन्तरिम आदेशको माग गरिएको छ। सर्वोच्च अदालतले रिटको पेशी भोलि शुक्रबारको लागि तोकेको छ।
नवगठित दल जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले जसपा अस्थिरताको कारक नहुने बताउनु भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर उहाँले सरकारलाई अस्थिरतातर्फ लैजाने प्रयास जसपा नेपालबाट भएको थाहा पाएपछि नयाँ दल गठन गरेको बताउनुभयो। उहाँले अहिलेकै सरकारलाई आफूहरूको समर्थन रहेको पनि दोहोर्याउनु भएको छ। अध्यक्ष राईले आफ्नो पार्टी अनियमित, गैर संवैधानिक र गैरकानुनी ढंगले दर्ता नभएको भन्दै अदालत जाने बाटो सबैलाई खुल्ला रहेको बताउनुभयो। उहाँले कसैसँग पनि लेनदेनका आधारमा पार्टी विभाजन नगरेको दावी समेत गर्नुभयो। उपेन्द्र यादवसँग सैद्धान्तिक, राजनैतिक, शैलीगत र नीतिगत कुरामा मत भिन्नता रहेकैले नयाँ पार्टी गठन भएको अध्यक्ष अशोक राईको भनाइरहेको छ।
काठमाडौँको बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सीआईबीले जिल्ला अदालत काठमाडौँबाट नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जीको अनुमति लिएर पुर्जी जारी गरेको हो। पक्राउ पुर्जी जारी हुनेमा तुलसीनारायण श्रेष्ठ, गणेश भक्त श्रेष्ठ, सुमन शाक्य, कृष्णशङ्कर शाह, श्यामकुमार आले, सुभाष कुमार पोखरेल, गोपाल श्रेष्ठ, प्रचण्ड राज प्रधान, रामकाजी कोने र योगेन्द्र बहादुर शाही रहेका छन्। यस्तै दीपक दास श्रेष्ठ, चिरञ्जीवी तिवारी, प्रवीण राज जोशी, मुरारी निधि तिवारी, पुरुषोत्तम राज जोशी, श्रद्धा सेढाई, अमिन सिंघानिया, सिद्धार्थ केडिया र कीर्तिप्रसाद पाण्डे विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। 2049 सालदेखि 25 वर्षसम्म बाल संगठनको अध्यक्ष रहँदा रिता वैद्य र उनको कार्यसमितिका पदाधिकारी र कर्मचारीको मिलेमतोमा बाल मन्दिरको जग्गा हिनामिना भएको देखिएको सीआईबीले जनाएको छ। पहिले 59 वर्षको लागि बाल मन्दिरको जग्गा बृहस्पति विद्या सदनलाई लिजमा दिएको र त्यो जग्गा हिनामिना भएको पाइएको छ। बाल मन्दिरको जग्गा बृहस्पतिलाई भाडामा दिँदा प्रतिस्पर्धा नै गराइएको थिएन। पहिले भएको सम्झौताको म्याद 2088 सालसम्म थियो, तर म्याद सकिन 16 वर्ष अघि नै 2072 सालको जेठ 21 गते बाल सङ्गठनले थप 43 वर्ष बृहस्पति विद्या सदनलाई नै दिने सम्झौता पारित गरेको थियो।
यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर नगरपालिकाका मेयर सुरेश शाह सोना, उपमेयर रौशन खातुन, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकालसहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। जलेश्वर नगरपालिका वडा नम्बर 1 हाटबजार क्षेत्रमा भइरहेको सडक ढडानमा गुणस्तरहीन काम, गैरकानुनी लाभ तथा हानि पुर्याएको आरोपमा अख्तियारले आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। जलेश्वरका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत सहित नगरपालिकाका अधिकृत धीरेन्द्र झा, वरिष्ठ engineer Pawan Kumar Jha, engineer Rakesh Kumar Chaudhary, sub engineer Dipesh Kumar Shah, कार्यपालिका सदस्य सोगरा खातुन, जलेश्वर 1 का वडा अध्यक्ष अनिल कुमार झा, उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह, सचिव सिकेन्द्र चौधरी र कोषाध्यक्ष सन्तोषी देवी विरुद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। ढलान कार्यमा भएको काम भन्दा 5,84,637 रुपैयाँ भुक्तानी भएको र त्यति नै रकम 12 जनासँग बिगो माग दावी गरिएको छ।
अर्थमन्त्री वर्षमान पुनले विद्युतीय गाडीमा सरकारले दिइरहेको भन्सार सहुलियतका बारेमा विभिन्न बहस हुन थालेकोतर्फ सरकारको ध्यान गएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा उहाँले विद्युतीय गाडीको भन्सार दर ज्यादै न्यून राखेकोमा एउटा पक्षले यसलाई कायमै राख्न दबाब दिइरहेको र अर्को पक्षले विद्युतीय गाडीको भन्सार बढाउनु पर्ने सुझाव दिएको बताउनुभयो। विद्युतीय गाडीमा न्यून भन्सार दर र पेट्रोलियम पदार्थको समेत आयातलाई जोड्दा सरकारले 40 अर्ब रुपियाँको हाराहारीमा राजस्व गुमाएको भन्दै आफूलाई विभिन्न सुझाव आएको मन्त्री पुनको भनाइ छ। विद्युतीय गाडीको भन्सार दर निकै न्यून राख्नुको साटो पेट्रोलियम पदार्थका गाडीको तुलनामा थोरै कम राख्दा पनि हुने सुझाव आइरहेका छन्। अर्थमन्त्री पुनले भने विद्युतीय गाडीको भन्सारबारे अहिले आफूले केही नबोल्ने र देशको आवश्यकताको आधारमा बजेटबाटै थप व्यवस्था गर्ने बताउनु भएको छ। अर्थमन्त्री पुनले आउँदो आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल बढाउने गरी ल्याउने बताउनु भएको छ। सरकारले निजी क्षेत्रको मनोबल बढाउन प्रशासनिक, आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने गरी काम गरिरहेको मन्त्री पुनको भनाइ छ। कार्यक्रममा अर्थविद विश्वास गौचनले विद्युतीय गाडीमा भन्सार छुट दिएर सरकारले आफ्नै खुट्टामा बन्चरो हानिरहेको बताउनुभयो। विद्युतीय गाडीमा भन्सार छुट दिँदा हुने खाने वर्गले सस्तो पैसामा महँगो गाडी चढ्न पाउनु बाहेक अरू कुनै फाइदा नभएको गौचनको भनाइ छ। विद्युतीय गाडीमा भन्सार छुट दिनुको साटो भन्सार बढाइदिने र त्यही पैसाले दूर दराजका नागरिक र गरिबलाई निशुल्क इन्डक्सन चुलो वितरण गरेमा त्यो फलदायी हुने गौचनको सुझाव छ। विद्युतीय गाडी आयातमा सरकारले दिएको छुटको पैसाले गरिबीको रेखामुनि रहेका 20% जनसङ्ख्यालाई निशुल्क बिजुली र निशुल्क विद्युतीय चुलो बाँड्न पुग्छ। सरकारले यतातिर ध्यान दिनुपर्छ, गौचनले भन्नुभयो। सरकारले विद्युतीय गाडीकै कारण 40 अर्ब रुपियाँ राजस्व गुमाउने तर त्यसको फाइदा केही धनी वर्गले मात्रै पाउने हुँदा यसबारेमा आउँदो बजेटमा ध्यान दिन उहाँले सुझाव दिनुभएको छ। यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मौद्रिक नीति र बजेटको तालमेल मिल्ने गरी बजेट ल्याउन जरुरी रहेको बताउनुभयो। उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन आवश्यक रहेको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले सरकारले आर्थिक शिथिलताको अन्त्य गर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिनुभएको छ।
आज दिउँसो देशका पूर्वी क्षेत्र तथा बागमती प्रदेशको केही ठाउँमा पानी परेको छ। पछिल्लो 3 घण्टामा झापाको केचनामा 42 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै अहिले काठमाडौँ उपत्यकाका केही ठाउँमा पानी परिरहेको छ। दक्षिण क्षेत्र बाहेक अरू ठाउँमा बेलुकासम्म नै पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर राति काठमाडौँमा पानी नपर्ने अनुमान छ। आज राति कोशी, बागमती र गण्डकीका थोरै तथा बाँकी क्षेत्रका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। नेपालमा पश्चिमी वायु, स्थानीय वायु र भारतको बिहार आसपास विकास भएको न्यून चापीय प्रणाली सक्रिय नै रहेको छ। भोलि आजभन्दा कम पानी पर्ने र पर्सि शनिबारपछि फेरि पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। गएको आइतबारदेखि देशको पूर्वी भेग हुँदै पानी पर्न थालेको हो। पानी पार्ने प्रणाली देशभर फैलिएको र अझै केही दिन मौसम बदलिने हुने महाशाखाले जनाएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा काठमाडौँ महानगरले आयोजना गरेको सिप मेलामा युवाको आकर्षणबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त, प्रदेश प्रमुखको कदम असंवैधानिक भएको भन्दै निवर्तमान मुख्यमन्त्री केदार कार्कीद्वारा सर्वोच्चमा रिट, काठमाडौँको बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी, महोत्तरीको जलेश्वरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतसहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलामा युवाको आकर्षण बढेको छ। अहिले टुँडीखेलमा 10 क्षेत्रका 29 भन्दा बढी विधामा निशुल्क तालिम पाइन्छ। डिजिटल युगको महत्त्व झल्काउने सोसल मिडिया मार्केटिङ र मोबाइल मर्मत जस्ता डिजिटल सिपहरूतर्फ आकर्षण धेरै छ। सिलाइ कढाई, श्रृङ्गार तथा पाककला सिपको सिप सिक्न पनि धेरैले चासो देखाएका छन्। थप जानकारीसहित महेश गेवालीको रिपोर्ट।
काठमाडौँको टुँडिखेल अर्कै किसिमको ऊर्जाले भरिएको छ। एक महिनासम्म चल्ने सिप मेलासँगै काठमाडौँको टुँडिखेलमा उत्साह छाएको छ।
मेलामा सिकर्मी, प्लम्बिङ र मेकानिकलसँगै डिजिटल युगको महत्त्व अनुसार सोसल मिडिया मार्केटिङ, मोबाइल मर्मत लगायत अरू प्राविधिक धारमा धेरैको चासो देखिएको छ। अनामनगर बस्ने बाजुरा हिमाली गाउँपालिकाका राजेश पाण्डेले पनि सिप मेलामा डिजिटल मार्केटिङको तालिम लिइरहनु भएको छ।
मेरो पढाइ चाहिँ बिजनेस सम्बन्धी हो। भविष्यमा मैले कुनै पनि आफ्नो व्यवसायलाई अगाडि बढाउनको लागि मार्केटिङको एकदम खाँचो हुन्छ हैन। ग्राहकहरू अथवा भनौँ न जनताहरू चाहिँ अनलाइनमा अहिले जोडिरहेका छन्। डिजिटल मार्केटिङ गर्दा उनीहरूलाई पनि चाँडो इन्फर्मेसन आउने र हामीहरूलाई पनि एउटा कस्टको आधारमा चाहिँ कम हुने भएको कारणले गर्दा डिजिटल मार्केटिङको एउटा स्कोप पनि अहिले बढ्दै गएको देखिन्छ। हाम्रो डिजिटलाइज भइसकेको समयमा चाहिँ डिजिटल मार्केटिङले चाहिँ सहयोग पुर्याउला भन्ने आशाका साथ चाहिँ मैले डिजिटल मार्केटिङ रोजेर ट्रेनिङ लिइरहेको छु।
सिप मेलामा सिलाइ कटाईको सिप सिक्नेहरूको आकर्षण पनि उस्तै छ। यो व्यावहारिक सिपले स्वरोजगारी, व्यवसाय वा फेसन उद्योगमा राम्रो अवसर दिन्छ। आधारभूतदेखि एडभान्स तहको सिप सिक्न पनि पाइन्छ। उद्यमशीलताको सफलता खोज्ने जो कोहीको लागि सिलाइ कटाई उत्कृष्ट छनौट बनेको छ। सिलाइ कटाईले धेरैलाई सशक्तिकरण र आत्मनिर्भरताको बाटो देखाउँछ भन्नुहुन्छ प्रशिक्षक नमुना इटनी।
जति पनि अहिले सिप सिकिराख्नु भएको छ उहाँहरू सबैजनाले रोजगारी चाहिँ अवश्य पाउनुहुन्छ। फेसन डिजाइनिङमा एडभान्स कोर्सहरू आफैले सिकाएर पनि त्यो सेक्टरमा लगिराख्नु भएको छ। रोजगारीमा इन्भल्भ हुन पनि सजिलो छ अनि डिरेक्टली अर्थसँग पनि जोडिएको छ। अब यति सिक्नुभयो भने त घरमा एउटा मेसिन राख्नुहुन्छ, स्पेसल अकेजनहरू हुन्छ, त्यस्तो केसमा त उहाँहरूले एकदमै धेरै लुगाहरू सिलाउनुहुन्छ, साडी, ब्लाउज, कुर्ता सुरुवालहरूदेखि लिएर। यो त अब बाहिर सिलाउनु पऱ्यो भने अलिक महँगो पर्छ। थोरै पुँजीमा पनि आफै अन्टरप्रेन्योर पनि बन्न सक्नुहुन्छ क्या। यो चाहिँ एकदमै सुनौलो मौका हो। उहाँले आफ्नै सिपको प्रयोग गरेर एउटा सामान्य घर आएसी खर्चहरू चाहिँ आफैले पुर्याउन पनि सक्नुहुन्छ।
लामो समयदेखि पर्यटनको केन्द्रका रूपमा परिचित नेपालमा दक्ष सेफ, बेकर र बारिस्टाको माग पनि बढिरहेको छ। त्यसैले होटल, रेस्टुराँ, क्याफे लगायत आतिथ्यताको संसारमा पाइला राख्न उत्सुक हुनेहरूलाई अवसर पनि प्रशस्तै छ। बढ्दै गइरहेको होटल, क्याफे, रेस्टुरेन्टदेखि अन्तर्राष्ट्रिय तहहरूमा पनि दक्ष सेफ तथा जनशक्तिको निरन्तर माग छ। होटल व्यवस्थापनका शिक्षक तथा सिप मेलाका बेकरी प्रशिक्षक निरञ्जन मानन्दर।
बेकरी भनेको तपाईँको त इभन सपमा पनि गएर सप्लाई भइरहेको हुन्छ होइन। अहिले तपाईँको केमा चाहिँ जाँदैन सेलिब्रेसन केक, तपाईँको बर्थडेमा जान्छ, एनिभर्सरीमा जान्छ होइन, पास्नी भन्यो, फादर्स डे, मदर्स डे, जेमा पनि केकहरू काटिन्छ। त्यही भएर यसको चाहिँ नि लिमिटेसन छैन भनौँ न, होटेलमै सीमित भन्ने छैन, बाहिर त जता पनि त्यस्तो हुन्छ। उसले आफ्नै घरमा पनि थोरै पैसा जुटाएर पनि उसले काम गर्न सक्छ कि, दिनमा 4 घन्टा मात्रै टाइम दिए पनि उसले चाहिँ नि पैसा कमाउन सक्छ कि।
वैशाख 19 गतेदेखि सुरु भएको सिप मेलामा श्रृङ्गार, मोबाइल मर्मत, सोसल मिडिया मार्केटिङ र विभिन्न प्राविधिक क्षेत्रहरूको तालिम भइरहेको छ। उच्च माग भएका क्षेत्रमा निशुल्क तालिम उपलब्ध गराएर काठमाडौँ महानगरले नागरिकलाई जागिर बजारमा प्रतिस्पर्धा गर्न आत्मविश्वास र योग्यता दिन खोजेको हो। काठमाडौँ महानगरको सहरी योजना आयोगका सदस्य तथा सिप मेलाका संयोजक शैलेन्द्र झा।
नेपालमा मात्रै होइन, संसारभरिकै प्र्याक्टिसमा चाहिँ सर्भिस इन्डस्ट्री र टेक्नोलोजीतिर चाहिँ बढी इन्ट्रेस्ट भएको देखिन्छ त्यहाँ। हामी कहाँ चाहिँ अहिले सर्भिस इन्डस्ट्रीहरूलाई हामीले हेऱ्यौँ भने आइटीको पार्ट हेरौँ र जस्तो यो तपाईँलाई हस्पिटालिटी एन्ड म्यानेजमेन्ट हेरौँ अथवा त्यसपछि ब्युटिसियनतिर हेरौँ, फेसन हेरौँ, त्यतातिर चाहिँ अलिकति बढी डिमान्ड छ होइन, त्यो देखेको छौँ हामीले। यो यङ एज जुन ह्युमन रिसोर्स भन्छौँ त्यति मात्रै बुझ्दो कि हाम्रो सँग भएको जुन जनसङ्ख्या छ, यङ जनसङ्ख्या, यो सञ्चय मात्रै नगर्ने यसको चाहिँ यसलाई चाहिँ हामीले सदुपयोग गर्न सक्यौँ भने चाहिँ यसले चाहिँ रूपान्तरण ल्याउँछ भन्ने दियो भने चाहिँ यसले चाहिँ साँच्चै नै डेभलपमेन्ट ल्याउँछ। हामीले त्यो मेसेज पनि दिन खोजेका हौँ, नेपालमा गर्न सकिन्छ, हामीले नेपालमा गर्न सक्छौँ र युवाहरूले गर्न चाहन्छन्, हाम्रो कल कारखाना इन्डस्ट्रीले पनि गर्न चाहन्छ। सबैको लागि चाहिँ एउटा वातावरण बनाइदिने हो र त्यो वातावरण मात्रै हामीले बनाउन खोजिरहेको हौँ।
रिपोर्टपछि फेरि पनि आर्थिक खबरकै सिलसिला। अमेरिकी सहायता परियोजना एमसीसी अन्तर्गत नवलपरासीमा विद्युत सब स्टेशन निर्माणको लागि सम्झौता भएको छ। एमसीए नेपालले नवलपरासी बर्दघाट सुस्ता पश्चिममा 400 केबीको नयाँ बुटोबल सब स्टेशन निर्माण सम्बन्धी ठेक्का लिङ्सन इन्डिया प्रालीलाई प्रदान गर्दै सम्झौतामा हस्ताक्षर गरेको हो। सम्झौता अनुसार 39 महिनाभित्र सब स्टेशनको निर्माण सम्पन्न हुनेछ। सम्झौता कार्यक्रममा एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले प्रसारण लाइन र सब स्टेशनहरूको निर्माण सम्बन्धी सम्पूर्ण कार्यलाई तीव्रतापूर्वक अघि बढाइरहेको बताउनुभयो। अब बाँकी दुईवटा सब स्टेशनको निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नको लागि खरिद प्रक्रियाको अन्तिम चरणमा रहेको विष्टको भनाइ छ।
सुर्खेतमा 574वटा टुक्रे योजना अल्पत्र परेका छन्। बजेट थप गरेर कार्यान्वयन गर्ने भनिए पनि बजेट थप नहुँदा योजना अल्पत्र परेका हुन्। चालु आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहेको अवस्थामा अलपत्र योजना के गर्ने भन्नेमा टुङ्गो नलाग्दा कार्यान्वयन नभएरै खेर जाने सम्भावना बढेको आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसीले जानकारी दिनुभयो। उहाँका अनुसार 2079 असारमा तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सरकारले प्रदेश सरकारबाट 15 लाख रुपैयाँभन्दा कम बजेट विनियोजन भएका योजना कार्यान्वयन नगर्ने राजनीतिक सहमति गरेको थियो। मन्त्रालयका अनुसार सिँचाइतर्फ 211, खानेपानीतर्फ 162 र नदी नियन्त्रणतर्फ 109वटा योजना अलपत्र छन्।
शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.63 अङ्कले बढेर 1966.23 बिन्दुमा पुगेको छ। आज 70,58,000 कित्ता सेयर 3 अर्ब 12 करोड रुपियाँमा कारोबार भएका छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालका विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका 3 जना व्यक्तिलाई सम्मान गर्नुभएको छ। नेपाल चार्टर एकाउन्टेन्ट संघ एक्यानको राष्ट्रिय सम्मेलनको अवसरमा राष्ट्रपति पौडेलले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र वरिष्ठ चिकित्सक डाक्टर सन्दुक रोहितलाई सम्मान गर्नुभएको हो।
त्रिभुवन विश्वविद्यालयलाई संघीयताको ढाँचा अनुसार पुनर्संरचना गरिने भएको छ। विश्वविद्यालयका विगतका कार्ययोजना र उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालको सोचपत्र अनुसार पुनर्संरचनाको गृह कार्य थालिएको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयले क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयलाई थप जिम्मेवार बनाई परीक्षा प्रणालीमा विकेन्द्रीकरणको प्रक्रियालाई अझ सरलीकरण गर्ने निर्णय समेत गरेको छ। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले विश्वविद्यालयलाई प्रतिस्पर्धी, स्तरीय र विश्वकै महत्त्वपूर्ण शैक्षिक गन्तव्यको रूपमा विकसित गर्न तत्कालै विश्वविद्यालयले भोगिरहेका शैक्षिक, प्रशासनिक, आर्थिक एवं व्यवस्थापकीय समस्याको दिगो र भरपर्दो समाधानको लागि पहल थालिएको जानकारी दिनुभयो।
ललितपुरको गोदावरीमा बसबाट खसेर घाइते भएकी महाङ्काल गाउँपालिका 6 ठुला दुर्लुङकी 4 वर्षकी बालिका आर्य सञ्जेलको ज्यान गएको छ। उनी गोदावरी नगरपालिका 10 टाखेलमा ख 704 नम्बरको बस रोक्ने क्रममा बिहान खसेर घाइते भएको र उपचारका क्रममा B&B अस्पताल ग्वार्कोमा ज्यान गएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेशराज सुवेदीले जानकारी दिनुभयो।
गोर्खा बजार क्षेत्रमा खानेपानीको चरम अभाव हुन थालेको छ। सुक्खायाम लागेसँगै खानेपानीको मुहान सुक्दै जाने र बजार क्षेत्रमा वितरण गरिएका लाइनको पानी समेत नियमित नआउँदा केही महिनादेखि गोर्खा बजार क्षेत्रमा खानेपानीको अभाव हुन थालेको हो। गोर्खा नगरपालिका 8 प्रतीक्षालयका सन्दीप ढकाल आजभोलि रातिको 3 बज्न नपाउँदै खानेपानीको लागि जार र बोतल लिएर धारामा पुग्नुहुन्छ। बिहान अलि ढिलो गरेर पुगेमा एक जार पानीका लागि घन्टौं लाइन बस्नुपर्ने बाध्यता रहेको उहाँको गुनासो छ। खानेपानीको चरम अभाव भएपछि गएको बिहिबार रानीवन क्षेत्रका स्थानीय त रित्तो गाग्री लिएर पानी माग्दै प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमै पनि पुगेका थिए।
बाँकेको जानकी गाउँपालिका 6 गनापुरमा लागु औषध कारोबारी पक्राउ गर्न प्रहरीले गोली प्रहार गरेको छ। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँबाट खटिएको प्रहरी टोली र जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको संयुक्त टोलीले पक्राउ गर्न खोज्दा भागेपछि गोली प्रहार गरिएको बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डागीले जानकारी दिनुभयो। कोहलपुर नगरपालिका 12 छप्पर गौडीका 26 वर्षीय सुशील परियारलाई गोली प्रहार गरी पक्राउ गरिएको डीएसपी डागीले जानकारी दिनुभयो।
ग्यास चुहावट भएर घरमा आगलागी भई बिचल्लीमा परेका कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 7 जुडाका जयदेव ठकुन्नाको परिवार एक हप्तादेखि त्रिपालमुनि अनिदोमै रात कटाउन बाध्य छ। नेपाल रेड क्रस उपशाखा झलारीले उपलब्ध गराएको त्रिपालमुनि एक हप्तादेखि ठकुन्ना परिवार बस्दै आएको छ। दिउँसो तातो हावासँगै चल्ने लु र साँझका बेला आउने हावाहुरीले त्रिपालमुनि बस्न ठकुन्ना परिवारलाई सकस छ। यही वैशाखको 21 गते दिउँसो भान्सा घरमा ग्यास चुहावट भई आगलागी हुँदा ठकुन्ना परिवारको भान्सासहित घर गोठ सबै जलेर नष्ट भएको थियो।
नेपाल दर्पणमा अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHOका प्रमुख टेड्रोस एदानोम गेब्रेसियसले इन्धनको घट्दो आपूर्तिका कारण प्यालेस्टिनी सहरको रफा अस्पताल थप 3 दिन मात्र चल्न सक्ने चेतावनी दिनुभएको छ। सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटरमा एक भिडियो राख्दै उहाँले बुधबार रफा क्रसिङ हुँदै गाजामा आइपुग्ने अपेक्षा गरेको इन्धन इजरायलले आउन नदिएको बताउनुभयो। अस्पतालमा इन्धन सकिएमा सयौं बिरामीको ज्यान जान सक्ने भन्दै उहाँले चिन्ता समेत व्यक्त गर्नुभएको छ। अमेरिकासहित विश्वका धेरै देशको आग्रह बेवास्ता गर्दै इजरायलले अहिले रफाहमा हमला गरिरहेको छ। गएको सोमबार राति पूर्वी रफाहका 1 लाख जना शरणार्थीलाई सहर छाड्न उर्दी जारी गरेको इजरायलले अहिले रफाह ध्वस्त बनाइरहेको छ। गाजा ध्वस्त भएपछि झण्डै 15 लाख जना प्यालेस्टाइनी रफाहमा रहेका छन्। रफाहमा आक्रमण गर्दा ठूलो मानवीय क्षति हुने भन्दै अमेरिका सहितका देशले इजरायललाई सचेत गराएका छन्। इजरायलले अटेरी गरेपछि अमेरिकाले इजरायललाई दिने बम र हतियारमा कटौती गरेको छ। केहीको आपूर्ति रोक्का गरिदिएको छ।
बेलायतमा जन्मजात रूपमै कान नसुन्ने एकजना बालिकाको उपचार सफल भएर कान सुन्न थालेकी छिन्। ग्राउन्ड ब्रेकिङ जिन थेरापी नामको उपचारपछि बालिकाले कान सुन्न थालेको र बहिरोपनको उपचारमा यो ऐतिहासिक उपलब्धि भएको बीबीसीले जनाएको छ। ओपल स्यान्डी नाम गरेकी बालिकालाई जन्मिएको एक वर्ष पुग्नै लाग्दा उपचार गरिएको थियो। उपचार गरेको 6 महिनापछि उनले नरम आवाजहरू मात्र सुन्ने गरेकोमा अहिले पुरै सुन्न थालेको खबरमा उल्लेख छ। चीन लगायतका अन्य देशका डाक्टरले पनि ओपलको जिन थेरापी जस्तै समान उपचार पद्धतिको खोजी गरिरहेका छन्। उपचार सम्भव भएकी बालिका ओपलका बुबा आमाले यो उपचार पहिलो पटक आफ्नै छोरीमा परीक्षण गर्दा सुरुमा डर लागेको तर अहिले भने चमत्कारिक नतिजा आएको भन्दै खुसी व्यक्त गरेका छन्। यस्तो उपचार बालबालिका 3 वर्ष नपुग्दै मात्रै गर्न सकिने डाक्टरहरूले जानकारी दिएका छन्।
अब खेल खबर। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुदका क्षेत्रमा पूर्वाधार विकास र खेलाडीलाई प्रोत्साहनका लागि पर्याप्त बजेट नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकमा मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाका रूपमा विकासका लागि बजेट अभाव रहेको बताउनुभयो। उहाँले मूलपानी, विराटनगरको गिरिजाप्रसाद कोइराला, बैतडीको दशरथ चन्द, कैलालीको फाप्ला र काठमाडौँको सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माणका लागि कार्यक्रम रहे पनि पर्याप्त बजेट नहुँदा गति सुस्त भएको स्वीकार गर्नुभयो। खेलकुद मन्त्री श्रेष्ठले खेलाडीलाई प्रोत्साहनका लागि पनि बजेट नभएको बताउनुभयो। बैठकमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्गलाल घिसिङले दशरथ रङ्गशालाको मूल ढोका निर्माण गर्न लागि र किर्तिपुरको क्रिकेट खेल मैदानमा फ्लड लाइट जडानको प्रक्रिया सुरु भएको जानकारी दिनुभयो।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु खेल्दैछन्। खेल पन्जाबको घरेलु मैदान धर्मशालामा रहेको स्टेडियममा बेलुका 7:45 बजे सुरु हुनेछ। दुवै टोलीको 11 खेलमध्ये 4 जित र 7 खेलमा हार बेहोरेर 8 अङ्क रहेको छ। रन रेटका आधारमा बेङ्गलुरु 7औं र पन्जाब 8औं स्थानमा छन्। अघिल्लो चरणमा पुग्ने आशा जीवितै राख्न दुवै टोलीलाई आज जित्नै पर्ने दबाव रहेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
काठमाडौँको बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। महोत्तरीको जलेश्वरका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतसहित 12 जनालाई भ्रष्टाचारको मुद्दा।
काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको सिप मेलामा प्रविधि, श्रृङ्गार तथा पाक कलामा युवाको आकर्षण, तालिमपछि रोजगारी पाउने र स्वरोजगार बन्नेमा ढुक्क।
विद्युतीय गाडीको भन्सार शुल्क यथावत राख्न र बढाउन दुवै खालका सुझाव आइरहेका अर्थमन्त्री पुनको भनाई। भन्सार बढाएर गरिबलाई निशुल्क बिजुली र विद्युतीय चुलो बाँड्न अर्थविद गौचनको सुझाव।
इन्धन अभावका कारण रफाह अस्पताल थप 3 दिन मात्रै चल्न सक्ने WHOका प्रमुखको चेतावनी, सयौं बिरामीको ज्यान जान सक्ने भन्दै चिन्ता व्यक्त।
र पूर्वाधार विकास र खेलाडीलाई प्रोत्साहनका लागि बजेटको अभाव रहेको खेलकुद मन्त्री श्रेष्ठको गुनासो। आइपिएल क्रिकेटमा आज पन्जाब र बेङ्गलुरु खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।